Good morning. जय आइएमई लाइफ। म शीर्षक पनि आइएमई लाइफ इन्सुरेन्स भएको र म पनि जय आइएमई लाइफ भनेकोले गर्दा धेरै भूमिका नबाँधिकन आज बिहान तपाईँलाई जय आइएमई लाइफ भनेर आइएमई लाइफको बाल उमङ्ग प्लान अथवा चाहिँ आइएमई जीवन बिमा कम्पनीको बाल उमङ्ग नामै काफी छ, बाल बच्चाहरूको लागि, बाल बालिकाहरूको लागि उमङ्ग ल्याउने अथवा उनीहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्ने, उच्च शिक्षाको कामना गर्ने अनि भविष्यमा पर्न सक्ने आर्थिक अभावलाई पूर्ति गर्ने र उनीहरूको जीवन सुखी र सम्पन्न राख्ने बाल उमङ्ग प्लान अथवा योजना तपाईँको बिचमा सेयर गर्न आएको छु। तपाईँ अनि मैले पनि हामीले गर्न खोजेकै बाल उमङ्ग हो। उनीहरूको चाहिँ उच्च शिक्षाको लागि, उज्जवल भविष्यको लागि, सुस्वास्थ्यको लागि, आर्थिक सम्पन्नताको लागि कमाएर, जमाएर, बचाएर, पढाएर उनीहरूको भविष्य उज्जवल बनाउन हामी हिँडिरहेका हौँ। त्यही बेलामा तपाईँ र मलाई यहाँ चाहिँ बाल उमङ्ग भन्ने, बाल बालिकालाई चाहिँ उमङ्ग गराउने प्लान जो चाहिँ आइएमई लाइफले तपाईँ र मेरो सपनामा इँटा थपेर बलियो बनाएर अनि सपना सफल बनाउने काम गरेको छ, जहाँ चाहिँ बालबच्चाहरूको लागि गरिने बिमा हो। यो बालबच्चाहरूलाई गरिने भविष्य सुनिश्चितताको बिमा हो। आइएमई लाइफले त्यो दिएको छ, जहाँ चाहिँ मेरो अथवा हजुरको अथवा कसैको बालबालिकालाई भोलि गएर हामीले कमाउन नसकेको बेलामा, हाम्रो अनुपस्थितिको बेलामा पनि उनीहरूले सजिलो तरिकाले पढ्न सकुन्, सजिलो तरिकाले आफ्नो कोही रोग व्यथा बिमारीमा उपचार गर्न सकुन्, सजिलो तरिकाले चाहिँ खानापिनामा आफूले सहभागी हुन सकुन्, खान पाउन्, लाउन पाउन्, पढ्न पाउन् र उनीहरूले चाहेको शिक्षा हासिल गर्न पाउन् भन्नको लागि आज गरिदिनु पर्ने एउटा पहिलो हाम्रो कर्तव्य भनेको बिमा, जीवन बिमा हो। त्यो पनि आइएमई लाइफको बाल उमङ्गमा। किनकि एउटा उदाहरण दिन्छु म, यदि कोही आमा या बुबा 50 वर्षको हुनुहुन्छ, उहाँले आफ्नो छोरा या छोरी 6 वर्षभन्दा माथिको, 15 वर्षभन्दा तलको बालबालिकालाई बिमा गरिदिन चाहनुभयो बाल उमङ्ग प्लानमा भने ती बालबालिकाको बिमा 10 लाखको यदि गर्नुभएको छ भने, हुन त डाक्टर पढाउनको लागि धेरै पैसा चाहिन्छ, उच्च शिक्षा हासिल गराउनको, इन्जिनियर पढाउनको लागि धेरै पैसा चाहिन्छ, तर पनि म सानोबाट मैले उदाहरण दिन चाहन्छु, किनकि सबै बेला धेरै पैसा नहुन सक्छ हामीसँग, थोरै थोरै बचत गरेर उनीहरूको भविष्य सोचिरहेका हामी हुन्छौँ। र यो सजिलोको लागि कम्तीमा अबको 15 वर्ष पछाडि तपाईँ अथवा मेरो अथवा कसैको बालबच्चालाई उच्च शिक्षा पढ्नको लागि 20 लाख रुपैयाँ भयो भने कम्तीमा धेरै ठुलो टेवा दिन्छ। त्यो पनि बिमा गरेको 10 वर्ष पुरा भएपछि 11औँ वर्षबाट दिन सुरु गर्ने बिमाको प्लान मैले जो भनिरहेको छु, जहाँ चाहिँ तपाईँलाई भन्दैछु, यदि आज तपाईँले निर्णय गरेर तपाईँको बाबु या नानी 10 वर्षको छ या 8 वर्षको छ या 7 वर्षको छ या चाहिँ 11 वर्षको छ या 12 वर्षको छ, यदि तपाईँ अनि म या 50 वर्षको छौँ या 52 वर्षको छौँ या 49 वर्षको छौँ भने 10 लाखको बिमा 15 वर्षको लागि बाबु या नानीको नाममा गरिदिन खोज्यौँ, चाह्यौँ र गरिदिउँ भने 10 लाखको बिमा गर्दा वार्षिक रूपमा तिर्नुपर्ने प्रिमियम अथवा गर्नुपर्ने बचत 70देखि 72 हजार, 73 हजारको बिचमा हुन्छ। वर्षमा 72देखि 73 हजार रुपियाँ हामीले बाबु या नानीको नाममा बचत गऱ्यौँ हामी प्रस्तावक भएर भने, हाम्रो उमेरको आधारमा त्यो भएको हो। वर्षमा त्यो चाहिँ हामीले 72देखि 73 हजार रुपियाँ जम्मा गऱ्यौँ भने पहिलो वर्ष हामीले जम्मा गऱ्यौँ, तर बिमा कतिको गऱ्यौँ? 10 लाखको गऱ्यौँ। एग्रिमेन्ट कतिको भयो? 10 लाखको भयो। बाबु या नानी कति लाखको हिस्सेदार अथवा चाहिँ धनी भयो? 10 लाखको डबल 20 लाखको धनी भयो अथवा झन्डै 20 लाख। त्यो 10 लाखले कमाएको बिमा को बोनससहित गर्दा झन्डै 20 लाख रुपियाँ हुन्छ र त्यतिको मालिक भयो ऊ। तर आज जसले बिमा गरिदिएका छौँ प्रस्तावक, यदि केही कथन कदाचित ती बिमा गरिदिने प्रस्तावक केही कारणवश बिरामी पनि हुन सक्छन्, अशक्त पनि हुन सक्छन्, हातखुट्टा नचल्ने पनि हुन सक्छन्। त्यस्तो भयो भने त्यो त हुनै छ, बिमा नगर्दा पनि भएको थियो भने त्यहाँ आर्थिक जोखिम बालबच्चा कसैले पनि वहन गर्दैन थियो। तर बिमा गरिसकेपछि कथं कदाचित त्यस्तो भयो भने बालबच्चाको पढाइ रोकिँदैन, उनीहरूलाई खाना लाउनको लागि खाँचो हुँदैन। नम्बर 1 बाबा आमा अशक्त भए भने अथवा जो बिमा गर्दा बस्दिने मान्छे छन् उनी अशक्त भए भने त्यो प्रिमियम वार्षिक रूपमा तिर्ने बिमा कम्पनी आफैले तिर्दिन्छ। तर के चाहिँ गरिदिन्छ भन्दा उनले 10 लाखको बिमा गरिदिएका छन् आफ्नो बालबालिकालाई भने अब त्यसको 1% भनेको 10 लाखको बिमाको 1% भनेको 10,000 हुन्छ। त्यो मासिक रूपमा ती बाल या बालिकालाई घर खर्च दिन्छ बिमा कम्पनीले। र 10 वर्षसम्म कन्टिन्यू बिमा कम्पनी आफैले बचत गरिदिन्छ, प्रिमियम त्यहाँ चाहिँ तिर्नु पर्दैन, हामीले मिना हुन्छ उहीँ बिमा कम्पनीले भरिदिन्छ। तर 11औँ वर्षमा गएपछि 10 लाखको बिमा गरेका छौँ भने त्यसको 20% अथवा 2 लाख रुपैयाँ त्यो बाल या बालिकालाई उता घर खर्च मासिक त दिँदैछ दिँदैछ, 2 लाख रुपियाँ फेरि त्यो बालबालिकालाई पढ्नको लागि 11औँ वर्षमा 2 लाख रुपियाँ दिन्छ, त्यहाँ गर्व गर्ने ठाउँ। 12औँ वर्षमा फेरि 2 लाख रुपियाँ दिन्छ, त्यहाँ गर्व गर्ने ठाउँ। 13औँ वर्षमा फेरि 2 लाख रुपियाँ दिन्छ, त्यहाँ गर्व गर्ने ठाउँ। 14औँ वर्षमा फेरि 2 लाख रुपियाँ दिन्छ, त्यहाँ गर्व गर्ने ठाउँ। 15औँ वर्षमा 2 लाख रुपियाँ सहित त्यो 10 लाखले कमाएको 15 वर्षको बोनस पनि दिन्छ, त्यहाँ गर्व गर्ने ठाउँ। भने अब हामीलाई यदि हामी अशक्त भयौँ भने पनि हामीले तिर्नु परेन नम्बर 1। नम्बर 2 गएर बालबालिकाको पढाइ लेखाइ रोकिएन, उनको भविष्य रोकिएन र उनको आर्थिक सम्पन्नता पनि रोकिएन। किनकि जम्मा गर्न सुरु गरेको 11औँ वर्षबाट 2 लाखको दरले 15 वर्षसम्म दियो, अनि त्यहाँबाट चाहिँ वर्षको 2 लाखको दरले, अनि फेरि 15औँ वर्षमा चाहिँ कमाएको बोनस एकमुष्ट सहित पनि दियो। भनेपछि अब सोच्नुहोस्, आइएमई लाइफको बाल उमङ्ग प्लानमा बिमा गरायौँ भने हाम्रो अशक्ततामा बालबच्चाले पढाइ रोक्नु पनि परेन र खानामा अप्ठ्यारो पनि भएन र हामीलाई पनि केही टेवा भयो। साथसाथमा गएर हाम्रा आँसु, हाम्रो बालबच्चाको उज्जवल भविष्य बनाउनको लागि बगाइरहेको आँसु उसैले पुसिदियो बिमा कम्पनीले। अर्को पाटो भनेको यदि कथम कदाचित बिमा गराउने मान्छे अथवा बालबच्चाको बिमा गरिदिने मान्छे अभिभावकको कथम कदाचित यो दुर्भाग्यवश भन्नुपर्छ, कालगतिले स्वर्गारोहण हुनु पर्यो भने पनि हाम्रो अनुपस्थिति रह्यो त्यो परिवारमा अथवा हाम्रो अनुपस्थिति रह्यो त्यो बाबु या नानीमा भने पनि बिमा कम्पनीले के गर्ने भयो, त्यतिखेर चाहिँ त्यो बाबु या नानीलाई जति बिमा गरेको छ, 10 लाखको बिमा गरेको छ तर एक वर्षको 73,000 रुपियाँ मात्रै तिरेको छ भने पनि त्यहाँ 10 लाख रुपियाँ बाबु या नानी जसको नाममा गरिएको छ तिनलाई दिने भयो। त्यहाँबाट पनि हाम्रो अनुपस्थितिमा पनि त्यो बाबु या नानीले आर्थिक अभाव झेल्नु परेन, उनको गार्जियन त गुमाए दुःखलाग्दो कुरो हो, तर त्यहाँनिर उनको पढाइमा रोक आएन। कमसेकम हाम्रो अनुपस्थितिमा पनि हामी भए जस्तै गरिकन उनले पढ्न पाए। हामीले गरिदिएको एउटा सानो निर्णयले उनको ठुलो उज्जवल भविष्य भयो, यहाँ ठुलो एउटा चाहिँ उनलाई राहत भयो। अर्को, अब यदि कथम कदाचित काहीँ बिमा गरेर पहिलो प्रिमियम तिरेपछि प्रस्तावक भएका बाबु या आमा जो हुन्छौँ हामी, हाम्रो एक्सिडेन्टल के डेथ भयो, एक्सिडेन्ट भएर मृत्यु भयो, आगोमा परेर, पानीमा परेर, खोलामा परेर, भिरपाखोमा लडेर, गाडीले एक्सिडेन्ट भएर, मोटरसाइकल एक्सिडेन्ट भएर या खतराजन्य कुरा जस्तो चाहिँ सेतो मच्छरले टोकेको प्रमाणीकरण भएर त्यसलाई एक्सिडेन्टल केसमा लिइँदो रहेछ। त्यस्तो भएर डक्टरले प्रमाणित गरेको खण्डमा त्यो बाबु या नानीले फेरि के पाउने भए, 10 लाखको बिमा गरेको छ नि 20 लाख रुपियाँ पाउने भए र उनको उज्जवल भविष्य रोकिएन। एक दिन त हामी मर्नु नै थियो, तर हाम्रो मृत्यु पश्चात हामीले गरिदिएको सानो निर्णयले उनको ठुलो भविष्य सुनिश्चित भयो। त्यस कारणले पनि बाल उमङ्ग यस मानेमा भनियो। अर्को, यदि केही भएन, ठिक छ, हामी राम्रै छौँ भने हामीलाई हाम्रो बच्चा, हाम्रो बाबु नानीको भविष्यको लागि 10 वर्षसम्म हामी जम्मा गरिदिन्छौँ।
11औं वर्षबाट 2 लाखको दरले दिन सुरु गर्यो, हामीलाई टेन्सन भएन है। 15औं वर्षमा त 2 लाख सहित त्यो 10 लाखले कमाएको बिमाङ्कको चाहिँ बोनससहित दियो भने त्यहाँ पनि हामीलाई ठुलो राहत भयो। र दोस्रो किस्ता तिरेपछि, दोस्रो प्रिमियम तिरेपछि हामीले केही लोन चलाउन चाह्यौँ भने पनि बाबु या नानीलाई गरिदिएको बिमाबाट बिमा कम्पनीले 10% ब्याजमा ऋण पनि दिएको हुन्छ। भने आज बाल उमङ्ग, आज बिहान बालबच्चाको उमङ्गको लागि मैले केही कुरा तपाईँलाई सेयर गरेँ। धेरै कुरा छन् यहाँ, तर मैले केही मात्रै सेयर गरेको हुँ, अलिकति मात्रै सेयर गरेको हुँ। यहाँ त 21वटा प्राणघातक रोगमा पनि जति बिमा गरिएको छ त्यति एकपल्ट उपचार गर्न त्यो प्रस्तावक जो हुनुहुन्छ, जो बन्ने छौँ, उहाँलाई बिमामा चाहिँ त्यो उपचार गर्न खर्च पनि दिएको हुन्छ है। जति बिमा 10 लाख छन् 10 लाख रुपियाँ, यी कुरा पनि छन्। प्रिय मित्र, आज हजुरले सम्पूर्ण दुःख गर्नुभएकै बालबालिका तथा छोराछोरीको लागि हो। उज्जवल भविष्य, उच्च शिक्षा, आर्थिक सम्पन्नता, सुस्वास्थ्य र खानपान लाउन खानमा सुनिश्चितता यति होइन र कमाएर प्रशस्त जमाउन आज सकिँदैन, तर बिमा गरिदिनुहोस्। एउटा सानो निर्णय वर्षको 73,000 पर्यो यदि तपाईँको उमेर 50 वर्ष छ भने, कम पर्छ नि उमेरको आधारमा, तर दिनको त्यो महिनाको त्यो 5,800 मात्रै हो, दिनको त्यो 194 रुपियाँ मात्रै हो। यति सानो निर्णयले यत्रो ठुलो चाहिँ रिस्क सबै उसले लिइदिन्छ। त्यसमा हामी आज कभर भएर बसौँ। अझै बुझ्नु त धेरै छ, यो सबै मैले हाल्न सकेको छुइनँ, भन्न सकेको छुइनँ, यहाँ बुझाएर बुझाइ नसक्नु अथाह सेवा सुविधा छ आइएमई लाइफको बाल उमङ्ग प्लानमा। आइएमई नामै काफी छ, जो चाहिँ global IME bank, IME group, Chandragiri hill लगायत धेरैको चाहिँ एउटा जमघटमा भएको यो चाहिँ आइएमई त नामै काफी छ, हजुरलाई मैले भन्नै पर्दैन। त्यसको जीवन बिमा है, जीवन उज्जवल बनाउने काम आज मैले तपाईँलाई सेयर गरेको छु। तपाईँले यसलाई अन्यथा नलिकन यदि मलाई पनि केही सोध्न चाहनुहुन्छ भने 98 4 20 56 505, 98 17 33 73 12 अथवा मेसेन्जरमा आउनुहुन्छ भने घनश्याम शिवाकोटी अनि यही अनुहार सर्च गर्नुहोस्, त्यहाँबाट पनि सोध्न पाउनुहुन्छ। र अब म तपाईँलाई यो जानकारी दिँदै आजको यो मेरो एकदम तपाईँको लागि दिएको उज्जवल भविष्यको शुभकामना यहाँ अन्त्य गर्दछु। जय आइएमई लाइफ।